तपाईँको नाम?
Prince Ranabhat.
Sorry,
Prince Ranabhat.
Prince Ranabhat. Thank you so much. Prince राणाभाटको यो अत्यन्तै राम्रो कला, मेरो फोटो उहाँले चाहिँ उतार्नु भएको रहेछ। धेरै धेरै धन्यवाद। Thank you so much Prince, thank you. र प्रिन्ससँग यो चाहिँ अहिले म स्टेजबाट पनि लिन्छु है त। Thank you so much. यो अहिले हजुर राख्नुहोस्, म स्टेजबाट लिन्छु। Thank you, thank you. अब चाहिँ के गरौँ, अब पनि यस्तै हजुर बसिराख्ने मसँग यस्ता कति छ कति छ। मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषले राम्रै हुन्छ भन्थे भन्नलाई। यो गीत पनि छ। तर आमाले अब यो पैसा आशीर्वाद मात्र दिए हुन्छ कि शब्दमा पैसा धेरै भयो आमा, प्लिज मलाई यसरी त म त यहाँ पोखरामा लुटिन्छु त, यत्रो पैसा यहाँ देखेँ सबैले देख्ने कमा खै लुकाइहालौँ यस्तो छ। ल धन्यवाद छ। ल यो अब चाहिँ पुगेँ, सबैतर्फ यति भए पुगेँ मलाई, यति भए मजाले पुग्छ। ल अब नाचौँ न आमा, अब भयो आमा पैसा भयो, आमा भयो आमा पैसा, ओहो ल आमा ल यति मनले आशिष दिए पुग्छ आमा, यो पैसा अब नदिनुहोस् अब प्लिज। अब पैसा पुग्यो है, अब हजुरले पैसा दिएको आशिष लिनु मैले पुगेँ आमा, ए भयो यो लु गर्नु लु गर्नु नगर्नु प्लिज, भयो म त स्टेजै जान्छु अब यसरी आमा भयो प्लिज। ओहो।
बोकेर लान्थे। ए हजुर, यति भन्दा त अन्त टर्न ताली हान्थे। हार्दिक हार्दिक सम्मान छ। त्यति मात्रै कहाँ भनिन् बहिनीले, बुढो देख्दिनौ, कपाल फुलेको देखिनौ, देखिनौ र यहाँ कपाल फुलेको, मै बुढालाई राता गाला भनी किन मैतिर झुलेको। त्यसैले भन्न मन लाग्छ, कति राम्रो देखियो लेङ्गामाथि चोली, त्यही माथि चटक्क ढलेकी। कति राम्रो देखियो लेङ्गामाथि चोली, त्यही माथि चटक्क ढलेकी। गीत मिठा रहेछन् नानीका, मान्छे पनि भपक्क बलेकी। त्यसैले त भन्न मन लाग्छ, गीतै गाएर हो कमला सुनुवार चलेकी, गीतै गाएर त हो कमला सुनुवार चलेकी। हार्दिक हार्दिक सम्मान छ। एकचोटि जोरदार ताली जाओस्, बहिनीलाई अझै शक्ति आओस्। आदरणीय दर्शक महानुभावहरू, एकैछिनपछि हामी हास्य कलाकारहरूलाई यो स्टेजमा आमन्त्रण गर्नेछौँ। आजका हास्य कलाकार पोखरेली धुर्मुसे अनि पोखरेली माग्ने बुढाको नामले परिचित हुनुभएका युवराज भण्डारी र यसै गरी राजेन्द्र नेपाली एकचोटि स्टेजमा परिचित भइदिन अनुरोध गर्न चाहन्छु र आफ्नो प्रस्तुतिको लागि एकदम तयारी अवस्थामा बसिदिन पनि अनुरोध गर्न चाहन्छु। आउनुहोस्, सबैलाई 11 गतेसम्म युनाइटेड क्लबको यो 14औं संस्करण यो हो पोखरा महोत्सव। युवाको जागर, राष्ट्र निर्माणको आधार, शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन प्रवर्धनका लागि मुख्य नाराका साथ अगाडि बढिरहेको छ 14औं संस्करण पोखरा महोत्सव। यसका संस्थापकदेखि वर्तमान अध्यक्षसम्म, पूर्वदेखि वर्तमान पदाधिकारीसम्म अनि सबै सबै सदस्यहरू सबैसम्म हार्दिक सम्मान व्यक्त गर्छु र सांस्कृतिक कार्यक्रम संयोजकदेखि विभिन्न विधामा संयोजन गर्नुहुने सबैलाई हार्दिक हार्दिक सम्मान छ। म भुल्न चाहन्न, महोत्सवको विशेष सहयोगी संस्था पोखरा महानगरपालिका, अन्तर्सरकारी र सहयोगी संस्था गण्डकी प्रज्ञा प्रतिष्ठान रहेको छ। सबै सबै प्रायोजकहरूलाई हार्दिक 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 धन्यवाद दिन्छु। अब भने ढिलो गर्दिनँ, नबिना सुवेदीको आवाज गरिरहेको छ, म पनि एकैछिन विश्राम लिन्छु। नबिना सुवेदी प्रसिद्ध गायिका, उहाँलाई दिन्छु। सबैभन्दा गायिका बहिनी नबिना सुवेदी।